नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ। आज पनि म फेरि पाठ 40 को छङ्गो लिएर उपस्थित भइसकेको छु। यस निरज सर 3 युट्युब च्यानलमा तपाईहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। यसमा भएको नयाँ कुराहरू, विशेष गरेर यसमा चाहिँ अलिकता यो वातावरण मैत्री, इको फ्रेन्डली इनर्जी अथवा वातावरण मैत्री, पर्यावरण मैत्री इनर्जी ऊर्जाको बारेमा दिएको छ। यो पहिले पुरानो किताबमा चाहिँ थिएन। पुरानो किताबको कन्टेक्स्टमा बिल्कुलै फरक यो छङ्गो चाहिँ राखेको छ। यसमा तपाईहरूले मिनिङहरू हेर्नुभयो भने बुझ्नलाई त्यति गाह्रो चाहिँ छैन, तैपनि नर्मल्ली चाहिँ हामीले सबै सरस्वती चाहिँ हेर्नुपर्ने देखिन्छ है त। यहाँ आउनुहोस्, सँगसँगै अध्ययन गरौँ है त। छिनवान्ग्याङ एनर्जी भन्छ, छिनवान्ग्याङ एनर्जी, एनर्जी भनेको वातावरण मैत्री ऊर्जा, पर्यावरण मैत्री ऊर्जा भन्छ यसले। यसलाई चाहिँ वातावरण मैत्री अथवा पर्यावरण मैत्री, वातावरण मैत्री, वातावरण मैत्री, वातावरण मैत्री है, वातावरण मैत्री, वातावरण मैत्री ऊर्जा। इनर्जी भनेको चाहिँ ऊर्जा हो, ऊर्जा यसको बारेमा छ सबै कुरा। फेरि यो तपाईले निरज सर 3 युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ है त। आउनुहोस् यहाँ सँगसँगै हेरौँ छिनवान्ग्याङ इनर्जीको बारेमा। छिनवान्ग्याङ इनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ अथवा पर्यावरण मैत्री ऊर्जा चाहिँ वानग्याङे वातावरणमा मिछिनुन पार्ने भनेको है त। पार्ने भनेको मिसिदाको अर्थ चाहिँ पागल, जस्तो हामी चाहिँ सारङ्गे मिसिदा मायामा चाहिँ पागल हुनु, यो मिसिदाको अर्थ चाहिँ पागल हुने भन्ने पनि हुन्छ, क्रेजी हुने है, पागल हुनु भन्छ त्यसलाई। भने यहाँ चाहिँ वातावरणमा पार्ने भनेको वातावरणमा चाहिँ पार्ने याङह्याङुल भनेको प्रभावलाई छुइसो छोएसो छुइसो हा हाए भनेको चाहिँ न्यून गरेर, छुइसो हादा भनेको कम गर्नु, न्यून गर्नु, न्युट्रलाइज गर्नु भन्ने अर्थ हुन्छ, कम गरेर भन्ने अर्थ भयो, कम गरिकन। वानग्याङ होल वातावरणलाई फोहानन्दे के अरे सुरक्षा गर्नको लागि, संरक्षण गर्नको लागि भनेको हो, गर्नलाई भन्ने अर्थ भयो, संरक्षण गर्नलाई थोमुल छुनुन सहयोग गर्ने, सहयोग दिने इनर्जी र शक्तिको रूपमा छायनेस अदुल्सु हिन्नुन प्रकृतिबाट प्राप्त गर्न सकिने, है। छायन भनेको प्रकृति हो, छायन भनेको छनेन भनेको प्रकृति हुन्छ, छनेन है, छनेन भनेको पनि प्रकृति हो, छायन भनेको पनि प्रकृति हो, छनेन है, छायन र छनेन भनेको चाहिँ प्रकृति, प्रकृतिबाट अदुल्सु हिन्नुन भनेको प्राप्त गर्न सकिने है, प्राप्त गर्न सकिने भनेको छावन स्रोतहरू, रिसोर्सहरू, स्रोतहरूलाई चाहिँ छावनल स्रोतहरूलाई योङहाए प्रयोग गरेर, युज गरेर भनेको, योङहादा भनेको प्रयोग गर्नु, युज गर्नु, प्रयोग गरेर, युज गरेर। छिसो खानुहान भनेको दीर्घकालीन भनेको ए अथवा लामो समयको लागि दीर्घ रूपमा भन्ने अर्थ भयो, दीर्घकालीन रूपमा भन्ने अर्थ भनेको दिगो रूपमा भन्ने अर्थ हुन्छ। छिसो खानु हान सँगै आउँछ है। यसलाई छुट्टा छुट्टै गरेर छिसोको अर्थ चाहिँ लगातार भन्ने हुन्छ, खानु भन्ने सम्भव हुन्छ। लगातार सम्भवको मतलब के हो त भन्दा दीर्घकालीन अथवा दिगो भन्ने अर्थ, दिगो फाङ्सीकुरो तरिकाले, दिगो तरिकाद्वारा, दिगो तरिकाले, फाङ्सीकुरो भनेको तरिका भन्ने अर्थ हुन्छ। र उरो ले द्वाराबाट है, यहाँ उरो भन्दाखेरि यो तरिकाले भन्ने बुझ्नु पर्यो है त, फाङ्सीकुरो भन्ने तरिकाले स्याङसान हामीलाई उत्पादन गरिन्छ। अब यसलाई कसरी भन्नु त भन्दा बा हेर्नुहोस् है, छिनवान्ग्याङ इनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ 환경에 미치는 영향을 वातावरणमा पार्ने प्रभावलाई 최소화해 न्युट्रलाइज गरी, न्यून गरी, कम गरी 환경을 वातावरणलाई चाहिँ 보호하는데 संरक्षण गर्नलाई 도움 주는 सहयोग गर्ने, सहयोग गर्ने, सहयोग चाहिँ दिने है। एनर्जी शक्तिको रूपमा, एनर्जी र शक्तिको रूपमा, एनर्जी भनेको शक्तिको रूपमा 자연에서 얻을 수 있는 प्रकृतिबाट प्राप्त गर्न सकिने 자원을 स्रोतहरूलाई 이용하여 प्रयोग गरी 지속 가능한 방식으로 भनेको चाहिँ दीर्घकालीन रूपमा अथवा दिगो रूपमा प्रयोग के अरे दीर्घकालीन तरिकाद्वारा, दीर्घकालीन तरिकाद्वारा विधिद्वारा 생산합니다 उत्पादन गरिन्छ। 생산하다को अर्थ उत्पादन गर्नुहुन्छ, उत्पादन गरिन्छ भन्छ है त। वातावरण पार्ने प्रभावलाई चाहिँ कम गरेर यो प्राकृतिक स्रोतहरूलाई चाहिँ नि युटिलाइज गरी प्रयोग गरेर यसलाई चाहिँ नि के त लगातार रूपमा दीर्घकालीन रूपमा प्राप्त हुने गरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ नि दीर्घकालीन चाहिँ नि तरिकाद्वारा चाहिँ के गरिन्छ त्यसलाई उत्पादन गरिन्छ भनेर भन्छ है त। 세계 각국 भनेको विश्वका हरेक देशहरूले भनेको है। विश्वका हरेक देश, 세계 भनेको विश्व भनेको हो, खाक भनेको हरेक प्रत्येक प्रत्येक भन्ने अर्थ हुन्छ, कुकको अर्थ राष्ट्र भयो। विश्वका अथवा विश्वका चाहिँ हरेक देशहरूले भनेर हामी बुझ्न सक्छौँ, प्रत्येक देशहरूले भनेर बुझ्न सक्छौँ। प्रत्येक देशहरूले सक्यो है, सक्यो भनेको पेट्रोलियम हो, सक्यो पेट्रोलियम भयो, सक्तान कोइला हो, खासु ग्यास तुनी आदिको वासक एलयुई, वासक भनेको वासक एलयु भनेको चाहिँ जैविक ऊर्जा भनेको है, यो इन्धन, सरी ऊर्जा होइन इन्धन है। वासक भनेको जैविक भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर यसलाई चाहिँ खनिज पनि भन्न मिल्छ, खनिज अथवा जैविक भनिन्छ। वासक भनेको जैविक इन्धन भनेर, एलयु भनेको इन्धन हो, यसलाई चाहिँ जैविक इन्धन भनिन्छ है, जैविक इन्धन, खनिज इन्धन हो है। जैविक इन्धन चाहिँ जैविक इन्धनको साइङ र इन्हान प्रयोगको कारणले है, खनिज इन्धनहरूको चाहिँ खनिज, यसलाई खनिज पनि भनिन्छ, खनिज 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 पदार्थ, खनिज पदार्थहरू जस्तो अब पेट्रोलियम पदार्थहरू भए, त्यसपछि के भन्छ यो कोइलाहरू भए, ग्यासहरू भए होइन, जसले कार्बन डाइअक्साइड, मिथेन जस्ता चाहिँ नि हानिकारक ग्यासहरू उत्पादन गर्छ, निकाल्नमा सहयोग गर्छ, यसले वातावरणमा प्रभाव पार्छ। यस्तो खालको चाहिँ इन्धनहरूलाई चाहिँ भन्छ है। खनिज इन्धनहरूको साइङ उरो इन्हान भनेको प्रयोगको कारणले, रो इन्हान इन्हाए, रो उरो इन्हान इन्हाएको अर्थको कारणले भन्ने अर्थ हुन्छ, प्रयोगको कारणले गर्दा। 환경 파괴 भनेको चाहिँ वातावरण विनाश, वातावरण विनाश भनेको है, वातावरण विनाश, वातावरण विनाश भनेको विनाश विनाश विनाश, वातावरण विनाश, वातावरण विनाश वा र खिउ फेनुवाए, खिउ फेनुवा भनेको के हो त भन्दा जलवायु परिवर्तन। खिउ फेनुवाए भनेको जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन, परिवर्तन, जलवायु परिवर्तन है, जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन है। खियो फेनुवा भनेको जलवायु परिवर्तनमा थेउ हाँकी उहाए सामना गर्नको लागि, सामना गर्नको लागि थेउ हाए उहाए भनेको, थेउ हाँकी उहाए भनेको चाहिँ नि सामना गर्नको लागि। छिनहान्गिङ इनर्जी खेबारे वातावरण मैत्री ऊर्जा चाहिँ नि उत्पादनमा विकासमा, खेबाल भनेको विकासमा हिमसुको विश्वनिदा जोड दिइरहेको छ, जोड दिइरहेका छन् भन्छ। विश्वका राष्ट्रहरूले चाहिँ जोड दिएका छन् भन्ने कुरा गरेको छ साथीहरू है त। ल यो अलिकति फोहोर भयो, यसलाई फेरि हामी मेटाएर हामी एक स्टेप तल झर्छौँ है। ल ल फोहोर भयो। ल अब सेकेन्ड प्याराग्राफमा हेरौँ। छिनवानग्याङ इनर्जी는 वातावरण मैत्री ऊर्जा चाहिँ ऊर्जामा चाहिँ अब के के पर्छ भन्ने कुरा यहाँ देखाएको छ। थेयाङी फिचुन 활용하는 태양 सूर्यको फिचुन प्रकाश किरणलाई चाहिँ 활용하는 उपयोग गर्ने प्रयोग गर्ने। थेयाङग्वाङ इनर्जी, थेयाङग्वाङ इनर्जी भनेको सौर्य ऊर्जा, सौर्य ऊर्जा। फारामी उन्दोङ, फारामी उन्दोङ भनेको हावाको गति शक्ति इनर्जी, फारामी उन्दोङ इनर्जी भनेको हावाको गति शक्तिलाई चाहिँ नि 활용하는 प्रयोग गर्ने। फङ्नेक इनर्जी, वायु इनर्जी, वायु ऊर्जा। मुरी हुरुम भनेको पानीको बहावलाई, पानी बगेको जुन चाहिँ पानीको बहाव हुन्छ त्यो पानीको बहावलाई चाहिँ नि 활용하는 प्रयोग गर्ने उपयोग गर्ने चाहिँ सुरेक इनर्जी जल ऊर्जा, सुरेक इनर्जी भनेको जल ऊर्जा। फादाै छोर्यो, फादा, फादा भनेको समुद्र हो है, फादा भनेको समुद्र भयो। छोर्यो भनेको ज्वारभाटा अथवा चाहिँ नि यसलाई हामी के पनि भन्छौँ त भन्दाखेरि छाल त होइन, यो फादो भनेको छाल हो, यो छोर्यो भनेको चाहिँ नि जलधार भन्छ है, खास जलधार, जलधार अथवा यसलाई चाहिँ हामी के पनि भन्छौँ त भन्दाखेरि ज्वारभाटा पनि भन्न सक्छौँ, ज्वारभाटा है, त्यो समुद्रबाट निस्किने ज्वारभाटालाई चाहिँ नि अथवा जलधारलाई चाहिँ के भन्छौँ छोर्यो ना अथवा फादो भनेको छालो, छाल है, छालो, छाल पुरै बहावले गर्दा समुद्रमा हावाको बहावले सुइँ हान्छ त्यो छाललाई फादो भन्छ भने छोर्यो भनेको जलधार तथा ज्वारभाटा भन्ने अर्थ हुन्छ। तुङ्गल आदि युङ हानन प्रयोग गर्ने समुद्रको जलधार ज्वारभाटा र छाललाई चाहिँ प्रयोग गर्ने थेयाङ इनर्जी, हेयाङ इनर्जी, हेयाङ इनर्जी भनेको के त भन्दाखेरि समुद्री ऊर्जा, सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जालाई चाहिँ नि हेयाङ इनर्जी भनेर भन्छ। त्यसै गरेर जिगु, जिगु भनेको पृथ्वी हो, जिगु है, पृथ्वीको जिगु नेबुई भनेको पृथ्वी भित्रको, पृथ्वीको चाहिँ अन्तरको अथवा पृथ्वीभित्रको चाहिँ एरुल भनेको तापलाई यो हान प्रयोग गर्ने। छियल इनर्जी भनेको चाहिँ नि भूगर्भीय ताप अथवा भूगर्भ गर्भ के त त्यो समुद्र के भन्छ यो पृथ्वीभित्रको तापक्रम जसलाई चाहिँ भूगर्भीय ताप भन्छ। भूगर्भीय तापबाट निस्किने चाहिँ भूगर्भीय ऊर्जा, तुङ्गी सुविधा आदि छन् भनेर भन्छ। यहाँ चाहिँ तीन प्रकारको भन्यो। एउटा चाहिँ सूर्यको प्रकाश जुन चाहिँ थेयाङै फिट भन्छ, सूर्यको प्रकाशलाई उपयोग गर्ने, सूर्यको प्रकाशलाई प्रयोग गर्ने र चाहिँ नि सौर्य ऊर्जा भयो। त्यस्तै गरेर अर्को भनेको फारम उन्दोङ इनर्जी भनेको हावाको चाहिँ नि गति शक्तिलाई चाहिँ वालिङ प्रयोग गर्ने के त भन्दाखेरि वायु ऊर्जा भयो, जसलाई फुङ्ने इनर्जी भन्छ, वायु ऊर्जा। त्यसै गरी मुरी हुर्मोन भनेको पानीको चाहिँ बहाव, पानी बगेको जुन चाहिँ पानी बगेको कुरा हुन्छ त्यो बहाव, पानी बगेको त्यो बहावलाई त्यसलाई चाहिँ नि प्रयोग गरेर निकालेको चाहिँ त्यो जल ऊर्जा, जसलाई चाहिँ हामी यहाँ के भन्छौँ त भन्यो भने चाहिँ यहाँ के भन्छ त भन्दा यो सूर्य इनर्जी भनेर भन्छ, जल ऊर्जा भयो। त्यसरी नै जलवायु ऊर्जा भयो। त्यसरी नै फादाको समुद्रको चाहिँ नि ज्वारभाटा, जलधार र यो छालहरूलाई आदिलाई चाहिँ प्रयोग गरेर चाहिँ निकालेको जुन ऊर्जा छ वातावरण मैत्री ऊर्जा, त्यो ऊर्जालाई चाहिँ जस्तो ह्याङ इनर्जी, सामुद्रिक ऊर्जा र त्यसरी नै चाहिँ नि जिकुने पृथ्वीभित्रको चाहिँ तापलाई यो भने एल भनेको ताप हो, तापक्रमलाई चाहिँ प्रयोग गर्ने चाहिँ यो छियल इनर्जी जुन भूगर्भीय ऊर्जा आदि छन् भनेर भन्छ। यी सबै चाहिँ के हुन् त भन्दा यो वातावरण मैत्री अथवा पर्यावरण मैत्री ऊर्जाहरू हुन् भनेर यहाँ भनेको छ है त। ल अब हामी फेरि अर्को हरफमा हेरौँ। ल छिनवानग्याङ इनर्जीनुन वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्ची फ्युङी, छोगी भनेको प्रारम्भिक भनेको, सल्ची भनेको स्थापना, फ्युङ भनेको शुल्क, प्रारम्भिक स्थापना शुल्क अथवा खर्च चाहिँ खर्च शुल्क भन्ने अर्थ हुन्छ है, खर्च अथवा शुल्क भन्ने भयो यो फियङको अर्थ। प्रारम्भिक छोगी सल्ची फियङ भनेको प्रारम्भिक स्थापना खर्च अथवा शुल्क खर्च चाहिँ नोफा उच्च भएर धेरै भएर ख्याङ्जे छगुरो आर्थिक रूपमा फुदामी थिल्सु इच्छिमान बोझिलो हुन सके तापनि, भार पर्न सके तापनि, भार परे तापनि, बोझिलो भए तापनि उन्याङ फी, उन्याङ भनेको सञ्चालन भनेको है, यो उन्याङको अर्थ चाहिँ सञ्चालन हुन्छ है त। यो उन्याङको अर्थ सञ्चालन भन्छ। उन्याङ फी भनेको सञ्चालन खर्च हो। यहाँ चाहिँ उन्याङ फी भनेको सञ्चालन खर्च। नातको कम गरेर मुछ्यान उडो भनेको असीमित, मुछ्यानको अर्थ असीमित, असीमित भनेको है, असीमित, असीमित भन्छ, असीमित। छ्यान भनेको सीमित भयो, मुछ्यान भनेको असीमित। यो मुछ्यान भनेको असीमित रूपमा, असीमित रूपमा, असीमित रूपमा जति प्रयोग गरे पनि कुनै चाहिँ सीमै छैन, लिमिटेसनै छैन। त्यसरी चाहिँ असीमित रूपमा भनेको साइङ हाल्छु इत्तानन प्रयोग गर्न सकिने छाङचमी सुविधा फाइदा, फाइदाहरू छन्। छाङचम भनेको फाइदा अथवा सकारात्मक बुदाहरू भन्ने अर्थ हुन्छ। फाइदा भन्ने हामी यहाँ बुझ्नुपर्छ, एडभान्टेजहरू, फाइदाहरू, फाइदाहरू छन् अरे है, फाइदाहरू छन्। तोहान साथै वासक इल्लुई भनेको चाहिँ नै जैविक इन्धनको खनिज इन्धनको खोगाल माखो, खोगाल, खोगाल भनेको कमी, कमी हो है, खोगाल भनेको कमी भन्ने हुन्छ, कमी अभाव भन्ने भयो है, कमी भन्ने भयो। यसमा चाहिँ कमी, कमी चाहिँ मागको रोक्नको लागि ओन्सिल खासुरुल, ओन्सिल खासु भनेको हरित गृह ग्यास भन्छ, हरित गृह ग्यास, हरित ओन्किल खासो भनेको प्लास्टिक हाउस हुन्छ नि, ग्रिन हाउसहरू, जुन चाहिँ नि यो एग्रिकल्चर एरिया, एग्रिकल्चर सेक्टरमा चाहिँ नि यो बालीनाली जस्तो बोट बिरुवाहरू चाहिँ हुर्काउनको लागि यो प्रयोग गरिने चाहिँ नि यो ग्रिन हाउस सिस्टम हुन्छ, त्योबाट निस्किने ग्यास हुन्छ। त्यो ग्यास चाहिँ पृथ्वीको लागि, बोट बिरुवाहरूको लागि चाहिँ आवश्यक भए तापनि बोट बिरुवालाई कार्बन डाइअक्साइड ग्यास चाहिँ चाहिने भएको कारणले गर्दाखेरि उसको लागि आवश्यक भए पनि पृथ्वीको लागि चाहिँ हानिकारक ग्यास कार्बन डाइअक्साइड, त्यस्तै मिथेन ग्यासहरू, यस्ता यस्ता चाहिँ नि ग्यासहरू, कार्बन मोनोअक्साइडहरू यस्तो यस्तो निकाल्छ। यो चाहिँ पृथ्वीको लागि र वायुमण्डलको चाहिँ हानिकारक हुन्छ। त्यसलाई चाहिँ हामी हरित गृह ग्यास भनेर भन्छौँ। ओन्सिल खासु हरित गृह ग्यास है, हरित गृह ग्यास, हरित गृहबाट चाहिँ ग्रिन हाउसबाट निकालेको है, ग्रिन हाउसबाट निकालेको चाहिँ ओन्सिल घाँसो भन्छ। ओन्सिल घाँसो छुरे भनेको कम गरेर घटाएर, खुप्के खान, खुप्के खान भनेको तीव्र, खिउ फेनुवाए कारण भनेको चाहिँ जलवायु परिवर्तन अनुसार, तीव्र जलवायु परिवर्तन अनुसार चाहिँ छेनाने, छेनान भनेको के हो त भन्दा विपद हो, आपद हो, सङ्कट हो है, सङ्कट, आपद, विपद, विपद डिसास्टर हो हैन। विपदमा चाहिँ नि, सङ्कटमा चाहिँ थेबी हाल्सु एके हेछुमिदा भन्छ। थेबी आधा भनेको तयारी गर्ने भन्ने हुन्छ। थेबी आधाको अर्थ है कुनै पनि समस्याबाट चाहिँ नि त्यो जोगिनको लागि हामीले उपाय अपनाउने, तयारी गर्ने जुन कुरा हुन्छ त्यसलाई चाहिँ थेबी आधा भन्छ। थेबी हाल्सु एके हेछुमिदा भनेको तयारी गर्ने गरी अथवा बचाउनको लागि चाहिँ त्योबाट बस्नको लागि चाहिँ हामीले के भन्छ त त्यो उपाय चाहिँ अपनाउने गरी तयारी गर्न सक्ने चाहिँ गराइदिन्छ भनेर भनेको छ है त। अन्तिममा हेरौँ है त। छनसेगे भनेको विश्वभर चाहिँ, विश्वभरमा चाहिँ छेस्याङ एनर्जी भनेको नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जा, पुनर्नवीकरण गर्न मिल्ने ऊर्जा, नवीकरणीय ऊर्जा खेबाल विकास र खाद्य विकास जस्ता काथुन छ थान्सो भनेको न्यून कार्बन, कार्बन डाइअक्साइडलाई चाहिँ कार्बन मोनोअक्साइड एकदम कम, न्यून कार्बन छङछे भनेको नीति, न्यून कार्बन नीतिले जिगु पृथ्वीको चाहिँ छिगु पृथ्वीको ओन्नानुहाई भनेको यता भन्दाखेरि उच्च तापमान, उच्च तापमानको चाहिँ छु मुख्य छुफमिन भनेको चाहिँ मुख्य कारक, मुख्य कारक भन्ने अर्थ हुन्छ यसको चाहिँ मुख्य कारक, कारक घातक, कारक अथवा घातक, घातक हो यो मुख्य कारक अथवा यसलाई चाहिँ घातक भनेर, घातक हो, सरी मेरो अहिले पेनमा अलिक राम्रो लेख्दैन है साथीहरू, घातक है, घातक हो यो घातक चिज के मुख्य घातक चाहिँ थान्सो भनेको कार्बनको, फेछुल भनेको चाहिँ विसर्जन, निष्कासन भनेको फेछुल भनेको निस्किने कुरा हुन्छ नि, एक्सक्रेसन भने त्यसलाई चाहिँ फेछुललाई चाहिँ के भन्छ त भन्दा विसर्जन भन्छ। यसलाई म एकछिन मेटाउँछु, अलि क्लियर देखिएन है। फेछुलको अर्थ चाहिँ विसर्जन हुन्छ है, फेछुलको अर्थ विसर्जन, विसर्जन, विसर्जनको अर्थ चाहिँ निष्कासन के, निक्लिने हुन्छ नि, कुनै कुरा एक्सक्रेसन हुन्छ नि, निस्किन्छ नि, त्यसलाई चाहिँ फेचुल भन्छ हैन। केही कुरा निस्किराखेको हुन्छ क्या, जस्तो फोहोर निस्केको निस्केको त्यसलाई पनि फेचुल भन्छ। केही कुराहरू निस्किरहन्छ, विसर्जन हुन्छ, त्यसलाई चाहिँ हामी फेचुल भन्छ हैन, विसर्जन भन्छौँ है। यसलाई चाहिँ निकालेर कता एक्सक्रेसन भन्छ कि यसलाई चाहिँ है, फेचुल। छुरेकी उयो यो विसर्जनलाई चाहिँ के गर्नको लागि त घटाउनको लागि नोरेक हागु सुविधा प्रयासहरू गरिरहेको छ भनेर भन्छ, प्रयासहरू भइरहेको छ भन्छ। इए फुम हाए यस अनुरूप है, इए फुम हाए भनेको यस अनुरूप, सोही अनुरूप भन्ने अर्थ हो है त। इए फुङ हाए भनेको सोही अनुरूप, यस अनुरूप। खियप तुल्दो उद्योगहरूले पनि ESG, ई भनेको इन्भाइरोमेन्ट हो, वातावरण, एस भनेको सोसियल हो, सामाजिक, वातावरणीय समाज, समाज भनेको हो, जी को अर्थ गभर्नेन्स हुन्छ, गभर्नेन्सको अर्थ सुशासन है। वातावरणीय समाज सुधार, सरी सामाजिक सुशासन, वातावरणीय सामाजिक सुशासन भन्छ यसलाई। ESG लाई चाहिँ वातावरणीय सामाजिक सुशासन, सामाजिक सुशासन, सुशासन है, सामाजिक सुशासन, वातावरणीय सामाजिक सुशासन भन्छ। वातावरणीय सामाजिक सुशासन भनेको चाहिँ मतलब के त भन्दाखेरि यो ESG हो है, सरी कहाँ गयो त फेरि, सरी है, वातावरणीय सामाजिक सुशासन मिस्टेक भयो सरी, ल वातावरणीय सामाजिक सुशासन भयो। यसलाई इन्भाइरोमेन्टल सोसियल गभर्नेन्स भन्छ है त, इन्भाइरोमेन्टल सोसियल गभर्नेन्स भनेर भन्छ। यसलाई चाहिँ वातावरणीय सामाजिक सुशासन भनेर भनिन्छ। यसलाई फेरि एकपटक यो अलिकति फोहोर भयो, यसलाई हटाउँ। वातावरणीय सामाजिक सुशासन ESG 경영을 동아의 व्यवस्था मार्फत, ESG व्यवस्था मार्फत अथवा वातावरणीय सामाजिक सुशासन व्यवस्था मार्फत थान्सो फेसुरिना, थान्सो भनेको चाहिँ कार्बन हो, कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइडको विसर्जन एक्सक्रेसन अथवा छावन सायन भनेको प्राकृतिक चाहिँ स्रोतहरूको प्रयोग तुङ्गेसा आदिबाट चाहिँ खियबी उद्योगहरूले वान्गेगे मिचिनुन भनेको वातावरणमा पार्ने फुजङछक यङ्याङुन भनेको चाहिँ नि नकारात्मक प्रभावहरू, फुजङछक भनेको नेगेटिभ हो, यङ्याङ भनेको प्रभावलाई छुइसो हगो सुविधा भन्छ, न्यूनीकरण गरिरहेको छ, कम गरिरहेको छ भनेर भन्छ है त। यसले भन्न खोजेको मतलब चाहिँ नि सारांशमा के छ त भन्दा जस्तो हामीले यो ऊर्जाको लागि हाम्रो दैनिक जीवनयापनमा, मानवको दैनिक जीवनयापनमा ऊर्जा चाहिँ अति अपरिहार्य चिज हो। प्राकृतिक के अरे यो पूर्वाधारमध्ये एउटा चाहिँ नि ऊर्जा पनि हो। यो ऊर्जा निकाल्ने जुन चाहिँ स्रोतहरू छ, ऊर्जा निकाल्ने स्रोतहरू मध्येमा जस्तो यो पेट्रोलहरू भयो, यस्ता डिजेलहरू भए है, यस्ता कार्बनहरू भए, यिनीहरूले चाहिँ नि यिनीहरूबाट निस्किने जुन चाहिँ ग्यास छ, कार्बन डाइअक्साइड, मिथेन जस्ता यस्ता ग्यासहरू, मोनोअक्साइडहरू ग्यासहरू, यसले चाहिँ वातावरणमा प्रतिकूल असर गर्ने भएको कारणले र वातावरण यो तुरन्तै चाहिँ वातावरणमा यो देखिएको जुन चाहिँ नि वायुमण्डलीय परिवर्तन ल्याउनमा ठुलो रोल खेलेको कारणले गर्दा यस्ता ग्यासहरू, यस्ता चाहिने स्रोतहरूलाई प्रयोग नगरिकन, यस्ता ऊर्जाका स्रोतहरू प्रयोग नगरिकन यसको सट्टामा चाहिँ नि वातावरण मैत्री ऊर्जाका स्रोतहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ जोड दिएको छ। यो कोरियाले मात्रै नभइकन चाहिँ नि विश्वले भनेको कुरा हो, विश्वव्यापी रूपमा देखिएको यो ग्लोबल वार्मिङको कुरा हो। यी चिजहरूलाई चाहिँ यसले सिकाउन खोजेको, भन्न खोजेको कुरा हो। यसरी हामीले वातावरण मैत्री ऊर्जाका स्रोतहरूको रूपमा चाहिँ हेर्दाखेरि जस्तो पानीबाट निकाल्न सक्ने ऊर्जा, जस्तो जलवायु ऊर्जा, त्यसै गरी अब हावाबाट चाहिँ नि है, हावाबाट निकाल्न सक्ने ऊर्जाहरू भयो होइन। हामीले अघि अघि हेरे जस्तै गरेर वायु ऊर्जा, त्यसै गरेर सूर्यको प्रकाशबाट चाहिँ सौर्य ऊर्जा, सोलरहरू बनाइएको हुन्छ। यस्ता यस्ता ऊर्जाहरूले चाहिँ नि के गर्छ त भन्दा वातावरणलाई पनि बिगार्दैन र हाम्रो जीवनयापनमा चाहिने ऊर्जाको परिपूर्तिलाई पनि सहजै चाहिँ नि के गर्ने गर्छ, सप्लाई गर्ने काम सहयोग पुर्याउँछ भन्ने यसको सन्देश र सारांश हो। यति भन्दै आजलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को सम्भवमा भेट्ने बाचासहित यहाँ सबैलाई धन्यवाद। 감사합니다।